हजार नेपाली कहिले मरे, किन मारिए?
ती हत्याराहरू संसदमा उभिएर जातीय दङ्गा राजावादीले गरेर भन्न मिल्छ?
यो गणतन्त्र, यो धर्मनिरपेक्षता, यो सङ्घीयता नै अहिलेको समस्याको मूल कारक हो।
बहुमत हामीहरूको हुन्छ, अल्पमत यिनीहरू हुन्छन्। आज त्यो किसिमको अवस्था यिनीहरूले सिर्जित गरेको छ।
एउटा राजाको ठाउँमा 1000 राजा कहिले जन्मिए? धरती जस्तै सबै सहेर बसेका ती एकजना राजा ज्ञानेन्द्रलाई लगाएर बसेर प्रचण्ड पथगामीहरू चोखिन मिल्छ?
गणतन्त्रको नाममा लुटतन्त्र मचाइराखेका छन्। त्यस्तो मचाउनको लागि हामीले राजा चाहिन्छ भनेर भनेको होइन।
राजावादीले देश बनाउँछन्, आतङ्कवादीले जातीय दङ्गा गर्छन्। गल्ती यिनीहरू गर्ने, अपराध यिनीहरू गर्ने, अनि दोष चाहिँ हामीलाई लाउने।
हामीले मानेको राजा अहिलेको यी हजार राजाहरू जस्तो लुटी खाने राजा होइन। यो कुरा याद गर्नु, तिनीहरूसँग तुलना गर्नु हुँदैन।
संसदमा राजा चाहियो, राजा चाहियो भन्न पाइन्छ। यो कुरा हामीले आज हिजो पुष्टि गरेका छौँ। आन्दोलनको नाममा पहाडीहरू लखेट्ने अभियान राप्रपाले गरेको हो कि जसपाले गरेको हो?
यो देशमा भएको 17,000को हत्यादेखि, हजारौंको अङ्गभङ्गदेखि, लाखौंको विस्थापनदेखि त्यो सबैलाई एकातिर राखौँ, कुन चाहिँ भारी हुन्छ?
यो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको अन्त्य नगरिकन देशले निकास प्राप्त गर्दैन, देशले स्थिरता प्राप्त गर्न सक्दैन। हामीले हाम्रै जीवनकालमा यो देश बनेको देख्न पाउँदैनौँ। नेपाल जस्तो देशमा गणतन्त्र होइन, राजासहितको प्रजातन्त्र चाहिन्छ, धर्मनिरपेक्षता होइन, हिन्दू राष्ट्र चाहिन्छ, सङ्घीयता होइन, केन्द्र र बलियो स्थानीय तह भए पुग्छ भनेर हामीले उभियौँ र भन्यौँ। तपाईँहरूले भाग्नुपर्ने परिस्थिति नआइकनै सल्लाह गरेरै मिलाउँ र बाटो फेरौँ र नयाँ सहमति बनाउँ भनेर हामीले भन्न थालेका छौँ। चाडपर्व मनाउँदै सङ्गठन बनाउँदै जाने र दसैँ तिहार सकिएपछि आन्दोलनको आँधीबेरी सिर्जना गर्ने गरी हामीले अब काम थाल्नुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी कमजोर भयो र राष्ट्रिय प्रजातन्त्र पार्टीले अब सडकमा आएन भने यो भ्रष्टाचारको विरुद्ध अर्को कुन पार्टी आउँछ होला? काङ्ग्रेस कम्युनिस्टहरूले तपाईँको घाँटीमा बाँधिएको दाम्लो चुडाएर देश र धर्मको पक्षमा उभिने बेला भएको छ। भर्खरै राष्ट्रिय प्रजातन्त्र पार्टीका सदस्यको रूपमा आफूलाई यहाँ उभ्याएर जानुभएका सबै दिदीबहिनी दाजुभाइहरूलाई पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छु र उहाँहरूलाई बधाई भन्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको राजनीतिमा एउटा छुट्टै र विशिष्ट पहिचानका साथ र विशिष्ट जिम्मेवारीका साथ क्रियाशील राजनीतिक पार्टी हो। तपाईहरूलाई सामान्य आँखाले हेर्दाखेरि देशमा निर्वाचन आयोगमा दर्ता भएका र नभएका हिसाबले हेर्ने हो भने झन्डै 200 राजनीतिक दलहरू छन् र त्यसमध्ये राप्रपा पनि एउटा हो भन्ने लाग्दो होला। कति मानिसहरूलाई त्यस्ता भ्रमहरू पनि होलान्, तर राप्रपा नेपालको राजनीतिमा अहिले रहेका राजनीतिक दलहरूमध्ये फेरि दोहोऱ्याएर भन्छु, यो अलग र विशेष जिम्मेवारीका साथ क्रियाशील राजनीतिक दल हो। अरू सबै राजनीतिक दलहरू नेपालको सबभन्दा जेठोदेखि सबभन्दा कान्छो राजनीतिक दल समेत एउटै कित्तामा छ। उनीहरूको नाम फरक छ, साइनबोर्ड फरक छ, झन्डा फरक छ, नेतृत्व गर्ने मानिसहरू फरक छन्, तर विचारका हिसाबले उनीहरू एउटै पार्टी हो, उनीहरू एउटै कित्तामा छन्। उनीहरू अहिलेको देशलाई अव्यवस्थाको दलदलमा फ्याँक्ने अथवा देशलाई अहिलेको यो किसिमको जोखिममा पार्ने अहिलेको व्यवस्था जो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता भन्ने छ, ती सबै पार्टीहरूले स्वीकार गरेका छन् मात्र होइन, ती तिनटै विषयलाई आफ्नो आदर्श मान्छन् र यो मुलुकको समस्याको समाधानको सूत्रको रूपमा मान्छन्। तर नेपालमा एउटा मात्रै राजनैतिक पार्टी छ जसले यो गणतन्त्र, यो धर्मनिरपेक्षता, यो सङ्घीयता नै अहिलेको समस्याको मूल कारक हो। अहिले नेतृत्वमा पनि समस्या छ, तर नेतृत्व सँगसँगै यो अहिलेको नेतृत्वले देशको समस्याको समाधान गर्ने औषधिको रूपमा ल्याएको यो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता भन्ने मूल कारक छ अहिलेको समस्याको लागि। त्यसकारण यो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको अन्त्य नगरिकन देशले निकास प्राप्त गर्दैन, देशले स्थिरता प्राप्त गर्न सक्दैन। हामीले हाम्रै जीवनकालमा यो देश बनेको देख्न पाउँदैनौँ भनेर नेपालको राजनीतिमा एउटा अर्को कित्ता छ र अर्को एउटा राजनैतिक दल छ र त्यस्तो राजनैतिक दल एउटा मात्रै छ र त्यो राजनैतिक दल हो राष्ट्रिय प्रजातन्त्र पार्टी। त्यसकारण देशको यो महत्त्वपूर्ण मुद्दाको पक्षमा उभिने सबै राजनैतिक कर्मीहरू र खास गरी राप्रपाका नेता कार्यकर्ताहरूले बुझ्न जरुरी छ र भर्खरै प्रवेश गरेका साथीहरूले पनि बुझ्न जरुरी छ कि हामी एउटा सामान्य पार्टीको सदस्य मात्र होइन, एउटा सामान्य पार्टीको कार्यकर्ता मात्र होइन, देश बचाउने, धर्म जोगाउने अभियानमा हिँडेको अभियन्ता पनि हो। त्यसकारण हाम्रो विशिष्ट प्रकारको जिम्मेवारी छ र यो विशिष्ट जिम्मेवारीमा सहभागी हुन आउने फेरि पनि सबै साथीहरूलाई म हार्दिक स्वागत भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले नवीन सोच, नवीन शैलीका साथ जनताको बीचमा जाने अठोट लिएर त्यो अठोटका साथ हाम्रा पूर्ववक्ता साथीहरूले पनि थुप्रै कुराहरू राख्नुभयो। आज हामीले समाजमा सामान्य ढङ्गले हेऱ्यौँ भने पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको मुद्दाको पक्षमा ठुलो जनमत बन्दै आएको छ। हामी तिनै कार्यकर्ताहरू हौँ जसले आफूलाई यो पार्टीको पुरानो कार्यकर्ता भन्छौँ। एकचोटि सम्झौँ त, जुन बेला हामीले यो देशमा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता जस्ता विषयहरू लाद्ने काम भयो, त्यस बेला यो गणतन्त्र, यो धर्मनिरपेक्षता, यो सङ्घीयता हाम्रो जस्तो देशको लागि अफाप सिद्ध हुन्छ र यो कुनै पनि बेला देशको पतनको कारण बन्न सक्छ। त्यसकारण नेपाल जस्तो देशमा गणतन्त्र होइन, राजासहितको प्रजातन्त्र चाहिन्छ, धर्मनिरपेक्षता होइन, हिन्दू राष्ट्र चाहिन्छ, सङ्घीयता होइन, केन्द्र र बलियो स्थानीय तह भए पुग्छ भनेर हामीले उभियौँ र भन्यौँ। त्यस बेला सम्झिनुहोस् ती दिनहरू, खास गरी 62-63 को राजनीतिक परिवर्तन पछिका ती दिनहरू सम्झिनुहोस्। राजाको कुरा गर्दा मात्रै, हिन्दू राष्ट्रको कुरा गर्दा मात्रै जिब्रो थुतिन सक्ने अवस्था थियो। मैले बारम्बार भन्दै आएको छु र आज पनि भन्छु, तपाईँहरूलाई स्मरण गराउन चाहन्छु कि हामी सामाजिक रूपमा बहिष्कृत भयौँ। दुनियाँमा जातीय छुवाछुत कानुनी रूपमै दण्डित हुने व्यवस्था कायम भएको बेला हामीलाई आस्थाको आधारमा छुवाछुतको व्यवहार गरियो। हामी बिहे बटुलोमा नचल्ने भयौँ, हामी मलामी जान नपाउने भयौँ, हामीले कसैको पूजामा जान नपाउने भयौँ मात्र होइन, अरूकोमा जान नपाउने त छँदै थियो, तर हाम्रो पूजामा पनि नआउने, हाम्रो जन्ती नआउने, हाम्रो मलामी नआउने एक प्रकारले सामाजिक रूपमा हामीले अछुतको व्यवहार सहनु पर्यो। म जस्तो मान्छेलाई समेत सामान्य आएर मानिसहरूले त जस्तो मानिसले राजाको कुरा गरेर हिँड्ने, लिम्बूको छोरा भएर हिन्दू राष्ट्रको कुरा गरेर हिँड्ने, हामी क्षेत्री बाहुनलाई मतलब छैन त लिम्बू हिन्दू राष्ट्र हुनुपर्छ भनेर चम्किने, बल्ल बल्ल अधिकार जनताको हातमा आउन लागेको छ, सङ्घीयताको विरोध गर्ने, यसरी मानिसहरू आउँथे। तर आज त्यही समुदायका त्यसरी हामीलाई गाली गर्ने मानिसहरूमध्ये अधिकांश मानिसहरू तिमीले हिन्दू राष्ट्रको मुद्दा बोकेर ठिक गरेछौ, हिन्दू राष्ट्र चाहिँ चाहिने रहेछ, हामी पनि हिन्दू राष्ट्रको पक्षमा छौँ भन्न थालेका छन् मानिसहरू। तिनै मान्छेहरू अहिले भन्न थालेका छन् यो हजार राजा पाल्नुभन्दा त एउटा राजा पाल्नु ठिक रहेछ भनेर भन्छ। तर म एउटा कुरा यो सन्दर्भमा भन्न चाहन्छु र हाम्रो साथीहरूलाई पनि भन्न चाहन्छु, यो एउटा राजा पाल्नु ठिक कि हजार राजा पाल्नु ठिक भनेर भन्छ। हामीले मानेको राजा अहिलेको यी हजार राजाहरू जस्तो लुटी खाने राजा होइन। यो कुरा याद गर्नु, तिनीहरूसँग तुलना गर्नु हुँदैन। खालि जनताले आक्रोश व्यक्त गर्ने सन्दर्भमा भन्नु ठिक छ, त्यो राजाले खान्थ्यो भने पनि खान्थ्यो, तर एउटाले खान्थ्यो, यो हजारलाई खुवाउनु भन्दा त भनेर जनताले भन्नु ठिक हो। तर हाम्रो राजा त्यस्तो भ्रष्ट राजा होइन, हामीले कल्पना गरेको त्यस्तो राजा होइन। अहिलेको यी जुन हजार राजा भनेर जसलाई सङ्केत गरिएको छ, तिनीहरूले जसरी गणतन्त्रको नाममा लुटतन्त्र मचाइराखेका छन्, त्यस्तो मचाउनको लागि हामीले राजा चाहिन्छ भनेर भनेको होइन। त्यस कारणले तिनीहरूसँग तुलना हुँदैन। तर पनि जनतालाई आक्रोश व्यक्त गर्ने अधिकार छ। जनताले आक्रोश व्यक्त गरेर भन्छन् कि यो हजार राजा पाल्नुभन्दा बरु एउटा राजा ठिक रहेछ, राजा चाहिने रहेछ, देशको मान सम्मानको लागि पनि र हाम्रो एकताको लागि पनि राजा चाहिने रहेछ भनेर अब उनीहरू भन्न थालेका छन्। तपाईँहरू सबैलाई थाहा छ सङ्घीयताको बारेमा त यदि सङ्घीयता राख्ने कि खारेज गर्ने भनेर जनमत सङ्ग्रह गराउने हो भने अहिले 90% मान्छेहरू सङ्घीयता खारेजीको पक्षमा छन् भने हामीले अहिले मूल रूपमा नेपालमा राजासहितको प्रजातन्त्र, हिन्दू राष्ट्र र प्रदेश तहको खारेज गरेर केन्द्र र बलियो स्थानीय तहको जुन मुद्दा बोकिराखेको छौँ, अहिले नेपालको सर्वाधिक लोकप्रिय मुद्दाहरू हुन्। हाम्रो मुद्दा अहिले नेपालमा सबभन्दा लोकप्रिय मुद्दा छ र सँगसँगै सुशासनको कुरा छ। हामीले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर हिँडेका छौँ र हाम्रो घोषणापत्रमा उल्लेख गरेका छौँ। र त्यो कुरा भन्नको लागि मात्रै भनेका छैनौँ, हामीले हाम्रो व्यवहारमा पनि देखाएका छौँ। राप्रपाको अध्यक्षले सार्वजनिक रूपमा सभाहरूमा उभिएर भनेको छ र संसदमा अरू पार्टीहरूलाई ललकारेर भनेको छ कि भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो। आजसम्म यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ र भविष्यमा पनि एक रुपियाँ पनि भ्रष्टाचार गर्ने छुइनँ भनेर जुनसुकै मन्दिरमा छिर्न सक्छु भनेर ललकारेर हिँडेको छ। त्यति मात्र होइन, हामीले 2046 साल पछिका सबै उच्च पदस्थ नेता कर्मचारीहरूको र तिनका नातेदारहरूको समेत सम्पत्ति छानबिन हुनुपर्छ र अवैधानिक सम्पत्ति जफत हुनुपर्छ भनेर भनेका छौँ। कसैलाई मन छ, रहर छ, आँट छ भने 46 साल पछिका मात्रै होइन, अगाडिकाहरूको पनि सम्पत्ति छानबिन गरे हुन्छ, राजाको गरे हुन्छ, पञ्चको गरे हुन्छ, तर सबभन्दा पहिले मेरो बाटो गर्नु, राप्रपाको अध्यक्षबाट गर्नु भनेर हामीले भनेर हिँडेको। हामी सुशासनको पक्षमा पनि अरू पार्टीभन्दा स्पष्ट छौँ। हाम्रो सबै मुद्दाहरू अहिले मान्छेले ठिक छ भन्छन्।
यसमा आँखा जुदाएर कसैले कुरा गर्न सक्दैन। झन् तपाईँ कल्पना गर्नुहोस् त, तपाईँहरू पार्टीको कार्यकर्ताहरूले त सधैँ सुनिराख्दाखेरि यो त हाम्रो पार्टीको लाइन नै हो, यो हाम्रो आदर्शै हो भनेर मान्नु भएको छ। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्दाखेरि अब रौठाडो हुँदैन होला मलाई लाग्छ, किनभने यो धेरैचोटि सुनियो, यो हाम्रो आदर्श हो, यो हाम्रो लाइन हो भनेर। तर त्यो अरू पार्टीको मान्छेहरूलाई, अरू पार्टीको नेताहरूलाई कस्तो पर्छ होला हाम्रो यो कुराले? र त्यसमाथि पनि सबैलाई सामान्य राखेर सबै नेताहरूको सम्पत्ति छानबिन हुनुपर्छ र त्यो सबभन्दा पहिले मेरोबाट गर भनेर भन्दा कस्तो हुन्छ होला र अरू पार्टीको नेता कार्यकर्ताहरूलाई कस्तो पर्छ होला? हामीले त्यो हिम्मत, त्यो साहस र त्यो आदर्श बोकेर हिँडेका छौँ। र अहिले फेरि पनि भन्छु, हाम्रो मुद्दा सर्वाधिक लोकप्रिय छ, तर हामीले अपेक्षाकृत जनमत किन प्राप्त गर्न सकिराखेको छैनौँ भन्दाखेरि हामीले ठिक ढङ्गले काम गर्न सकिराखेका छैनौँ। यसको नेता कार्यकर्ताहरू सबै बेइमान छन्, सबैले काम गरेका छैनन् भन्ने कुरा होइन, तर हामी अधिकांश चाहिँ इमान्दार भएनौँ सङ्गठन निर्माण गर्ने सन्दर्भमा। त्यसकारण अब हामी जुन ढङ्गले चलेर आइराखेका छौँ, जुन कार्यशैली र सोचबाट हामी चलिराखेका छौँ, त्यसमा परिवर्तन नगरिकन हुन्न। र हामीले अब सोचमा नवीन, शैलीमा नवीन राप्रपा, अब नवीन राप्रपा बनाउने कार्ययोजनाका साथ जानुपर्छ भनेर अहिले नवीन राप्रपा कार्ययोजना बनाएर सबै नेताहरूलाई जनताको घर दैलोमा पुग्ने व्यवस्था मिलाएका छौँ। अब राप्रपामा काम नगरिकन कोही पनि नेता हुन नपाउने व्यवस्था हामीले मिलाएका छौँ। अब राप्रपा जनताको घर दैलोमा जानुपर्छ र हाम्रा लाखौँ शुभेच्छुकहरू जो राप्रपा बलियो होस्, राप्रपा बलियो बन्यो भने कहीँ देश जोगिन्छ कि, राप्रपा बलियो भयो भने कहीँ धर्म जोगिन्छ कि, राप्रपा बलियो भयो भने कहीँ हाम्रा युवाहरूले हाम्रै देशमा गरी खाने वातावरणको निर्माण हुन्छ कि, राप्रपा बलियो भयो भने कहीँ हामी पनि हाम्रो देश हाम्रो जीवनकालमै बनेको देखेर मर्न पाइन्छ कि भनेर आशा गर्ने मानिसहरूलाई हामीले जोड्नुपर्छ र हामीले आश्वस्त गराएर साँच्चीकै हामीले एउटा जनलहर सिर्जना गरेर, जनदबाब सिर्जना गरेर, एउटा जनआन्दोलन खडा गरेर हामीले हाम्रो गुमेको मान्यताहरू स्थापित गर्नुपर्नेछ। त्यसकारण म सबै नेता कार्यकर्ता साथीहरूलाई नयाँ सोच र नयाँ शैलीका साथ जनताको घर दैलोमा जान र आफूलाई दिइएको जिम्मेवारी पुरा गर्न म हार्दिक अपिल गर्न चाहन्छु। हामीले बेइमानी गर्यौँ, हामीले कुनै पनि प्रकारको निष्क्रियता देखायौँ भने त्यसले एउटा पार्टीलाई मात्रै नोक्सानी हुँदैन, पुरै अहिले परिवर्तनको पक्षमा उभिन चाहने जनतालाई धोका हुन्छ, देशलाई धोका हुन्छ, धर्मलाई धोका हुन्छ। त्यसकारण बेइमानी गर्ने, निष्क्रिय बन्ने छुट राप्रपाको कुनै पनि कार्यकर्तालाई छैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। आज हेर्नुहोस् त देशको अवस्था के छ, राष्ट्रिय ऋण बढेको बढेकै छ, अहिले 22 खरब नाघिसक्यो। सङ्घीयता कार्यान्वयन प्रारम्भ हुनुभन्दा अगाडि राष्ट्रिय ऋण 6 खरबमा थियो, अहिले 22 खरब नाग्यो र यो आर्थिक वर्ष सकिँदाखेरि यो झन्डै 28 खरबमा पुग्नेवाला छ। अहिले मात्रैको ऋणलाई भाग गर्यो भने अहिले हामीले यहाँ कार्यक्रम गरिराखेको बेला नेपालको कुनै भूभागमा कुनै नानी जन्मियो भने उसको टाउकोमा पनि र विदेशमा गएर रगत पसिना बगाएर जसले रेमिटेन्स पठाएर देश धानिराखेको छ र परिवार चलाइराखेको छ तिनीहरूको टाउकोमा पनि 71,000 भन्दा बेसी ऋण छ।
आज दिनको 2400-2500 को दरले युवाहरू विदेश पलायन भइराखेका छन्। ठुल्ठुलो कामको लागि होइन, केवल परिवार पाल्नको लागि, जीविका चलाउनको लागि वैदेशिक रोजगारीमा जानुपर्ने अवस्था छ। जाने बेलैमै विमानस्थलबाट आफ्नै देशबाटै अपमान बिहोर्न उनीहरूले सुरु गर्नुपर्छ। अनि उहाँ गएपछि कुन कुन प्रकारका शास्तिहरू खप्नुपर्छ त्यो तपाईँहरू सबलाई थाहा छ। विदेशमा गएर सम्पत्ति कमाएर धेरै ठुलो बाकसमा नभए पनि सानो सानो बाकस भरि पैसा ल्याउला भनेर हिँडेकाहरू कहिलेकाहीँ त भोलिपल्टै बाकसमा प्याक भएर फर्किनु पर्ने अवस्था हामीले बिहोरिराखेका छौँ र त्यस्तोहरूको सङ्ख्या झन्डै दिनमा 8-10 जनाको हिसाबले छ। कहिलेसम्म यो नियति हामीले बिहोरिराख्ने? आज राप्रपाको कार्यकर्ता भएर होइन, एउटा नागरिक मात्रै भएर हामी सोचौँ, हामीले आफूलाई एउटा स्वतन्त्र नागरिक भएर आफूलाई एकछिन आँखा चिम्म गरेर सोचौँ त यही काङ्ग्रेस कम्युनिस्टहरू र तिनका पनि तिनै नेताहरू यिनीहरूलाई कति वर्ष चाहिँ अब देश छोड्यो भने देश बनाउँछ होला त? यिनै पार्टी यिनै नेताहरूलाई देश जिम्मा दिएर देश बन्छ? यिनै पार्टीहरूलाई यिनै नेताहरूलाई अब फेरि पनि देश जिम्मा दिएर बनाउँछन् कि भनेर पर्खिनु भनेको देश बर्बादी गर्ने काममा हामी पनि सहभागी हुनु हो। त्यसकारण मैले भन्छु, अब हामी जनताले, आम नागरिकले आफ्नो मत बदल्ने र एउटा जनदबाब सिर्जना गर्ने समय आइसकेको छ। अहिले देश आर्थिक रूपले मात्रै कमजोर भएको छैन, आर्थिक रूपले त देखादेखी कमजोर छ, देशको अर्थतन्त्र ओह्रालो लागेको लागेकै छ। यदि वैदेशिक रोजगारीमा हाम्रो युवाहरू नहुनु र त्यहाँबाट रेमिट्यान्स नआउनु हो भने अर्थतन्त्रको हिसाबले देशले अस्ति घुँडा टेकिसक्थ्यो। अहिले मान्छेको जीवनस्तर बढेको छ भनेर सरकारमा बस्नेहरू धक्कु लगाउँछन्। यदि उनीहरूले त्यहाँबाट कमाएर नपठाउनु र गाउँघरमा मानिसहरूले ग्यास किन्नेदेखि ग्यास चुल्हो किन्नेसम्मको पैसा त्यहाँबाट आएकोबाट प्रयोग नगर्नु हो भने, दाल चामलमा सम्म त्यहाँको पैसा प्रयोग नगर्नु हो भने जीवनस्तर के हुन्थ्यो भन्ने कुरा देखिन्थ्यो। त्यसकारण आज देशको अर्थतन्त्र अन्यलग्रस्त छ, ओह्रालो ओह्रालो लागेकै छ, भ्रष्टाचार चरम रूपमा बढेर गएको छ, उद्योगी व्यवसायीहरू भागाभागको स्थितिमा छन्, निजी क्षेत्र पूर्ण रूपले सरकारी हस्तक्षेप, दलीय हस्तक्षेप र सरकारी अकर्मण्यताको शिकार भएको छ। धार्मिक सामाजिक सद्भाव बिथोलिएर कुन ढङ्गमा पुगेको छ, कुन तहमा पुगेको छ, कुनै पनि बेला आगो लाग्न सक्ने अवस्था छ। समाजको सर्वाङ्गीण क्षेत्र असन्तुष्ट छ मात्र होइन, मैले भने कि देश अहिले आगोको भुङ्ग्रोमाथि छ एक प्रकारले। यसबाट देशलाई जोगाउनको लागि, यसबाट देशलाई मुक्त गर्नको लागि अहिलेको यो नेतृत्व र अहिलेको व्यवस्थाको विकल्प देशलाई आवश्यक परिसकेको छ। यसैले हामीले केही समयदेखि काङ्ग्रेस कम्युनिस्टहरूलाई समेत भन्न थालेका छौँ, तपाईहरूले यो गणतन्त्र, यो धर्मनिरपेक्षता, सङ्घीयता भन्ने चिज सुविचारको साथै ल्याएको होला, यो ल्याएपछि राम्रै हुन्छ भनेरै ल्याउनु भएको होला, तर यो अभ्यासको 1.5 दशकभन्दा बेसी समयले बतायो यो देशको लागि फापसिद्ध चिज होइन रहेछ। अब यही चिजलाई घिसारेर लान सकिँदैन भन्ने कुरा तपाईहरूलाई पनि थाहा छ। त्यसकारण रक्तपात बिना, दबाब बिना तपाईहरूले भाग्नुपर्ने परिस्थिति नआइकनै सल्लाह गरेरै मिलाउँ र बाटो फेरौँ र नयाँ सहमति बनाउँ भनेर हामीले भन्न थालेका छौँ। र म आज पनि भन्न चाहन्छु, यदि यो दलहरूमा अलिकति मात्रै पनि बुद्धि बाँकी छ, अलिकति मात्रै पनि देशप्रति प्रेम छ भने अब नयाँ सम्झौतामा जानुपर्छ, नयाँ व्यवस्थामा जानुपर्छ। देशलाई दुर्घटनामा जानु दिनु हुँदैन। होइन, दलहरू सचिँदैनन् र उनीहरू नयाँ सम्झौताको लागि तयार हुँदैनन् भने अब जनदबाबको आँधीबेरी सिर्जना गर्ने जिम्मेवारी राष्ट्रिय प्रजातन्त्र पार्टीको हुन्छ, तपाईँ हाम्रो हुन्छ। देशको यो अवस्थामा हामी मूकदर्शक भएर बस्न सक्दैनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी अब यो देशको नागरिकको सुरक्षाको लागि, देशको पहिचानको रक्षाको लागि सर्वाङ्गीण रूपमा भन्ने हो भने यो निजी क्षेत्रको सुरक्षाको लागि होस् अथवा देशको अर्थतन्त्र सुधारमा होस्, हाम्रो जीवनकालमै यो देशमा युवाहरूले गरी खाने वातावरणको निर्माण गर्न र देशलाई हाम्रो जीवनकालमै दुनियाँका देशहरूको तुलनामा बनेको देख्ने बनाउनको लागि होस्, अब हामी अगाडि बढ्छौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीले अब नेतृत्व गर्छ र त्यसको लागि हाम्रा सबै साथीहरू तयार हुन, सक्रिय हुन म हार्दिक आग्रह गर्न चाहन्छु। जस जस साथीहरूलाई हामीले भूगोलको जिम्मेवारी दिएका छौँ, कोही पनि साथीहरूले चाडपर्वको बहाना गरेर अस्ति बर्खा सकिएपछि, अब दसैँ सकिएपछि, अलि पछि तिहार सकिएपछि, अनि अलि पछि छठ सकिएपछि यस्तो बहाना बनाउन पाइँदैन। चाडपर्व मनाउँदै सङ्गठन बनाउँदै जाने र दसैँ तिहार सकिएपछि आन्दोलनको आँधीबेरी सिर्जना गर्ने गरी हामीले अब काम थाल्नुपर्छ। मैले भने कि हामीलाई चुप लागेर बस्ने छुट र सुविधा छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी यदि निष्क्रिय भयो, राष्ट्रिय प्रजातन्त्र पार्टी कमजोर भयो र राष्ट्रिय प्रजातन्त्र पार्टीले अब सडकमा आएन भने यो भ्रष्टाचारको विरुद्ध अर्को कुन पार्टी आउँछ होला? जनताले कर तिरेर, ऋण काटेर 36,000 भन्दा बेसी जनप्रतिनिधि पाल्नुपर्ने व्यवस्थाको विपक्षमा अर्को कुन पार्टी आउँछ? अन्तर्राष्ट्रिय रूपमै राजा नहुँदाखेरि नेपालको बेइज्जती भयो। नेपालले अन्तर्राष्ट्रिय रूपमा जुन सम्मान र गौरव प्राप्त गरेको थियो त्यो गुमाउनु पर्यो मात्रै होइन, अहिले नेपाल शक्ति राष्ट्रहरूको प्रतिस्पर्धा स्थल बनेको छ। उनीहरूको द्वन्द्वको कारण नेपालले कुनै पनि बेला ठुलो क्षति बिहोर्न सक्ने खतराहरू देखिन थालेका छन्। त्यसकारण हामीलाई राष्ट्रपति होइन राजा चाहियो भनेर अर्को कुन पार्टीले भन्छ त? त्यो दुर्घटनाबाट जोगाउने योजना र विचार भएको अर्को कुन पार्टी छ त? अरू सबै पार्टीहरू, नयाँदेखि पुरानासम्म सबै पार्टीहरू विदेशीहरूको आशीर्वाद, साथ, सहयोग बिना चुनाव जित्न सकिँदैन। चुनाव जितियो भने पनि मन्त्री प्रधानमन्त्री हुन सकिँदैन, भइयो भने पनि टिक्न सकिँदैन भनेर विदेशीहरूलाई खुसी पार्ने काममा छन् भने कुन त्यस्तो अर्को पार्टी छ त राप्रपा बाहेक जसले यो सबैको विपक्षमा आफूलाई उभ्याएर यो राष्ट्रको गौरवको रक्षाको पक्षमा आफूलाई उभ्याओस्? त्यो राप्रपा मात्रै छ। त्यसकारण राप्रपालाई फेरि पनि भन्छु, निष्क्रिय हुने र असफल हुने छुट छैन। काङ्ग्रेस असफल भएर केही फरक पर्दैन, माओवादी असफल भएर केही फरक पर्दैन, गणतन्त्र चाहिन्छ, सङ्घीयता चाहिन्छ भन्ने अरू थुप्रै पार्टीहरू छन्। तर हामी असफल भयौँ भने राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, सङ्घीयता चाहिँदैन, यो देशमा भ्रष्टाचार हुनु हुँदैन भन्ने अर्को कुन पार्टी छ? त्यो राप्रपा मात्रै छ, राप्रपा मात्रै छ, हामी मात्रै छौँ। त्यस कारणले र अहिले भर्खरै प्रवेश गरेका सबै साथीहरूलाई पनि हार्दिक स्वागत भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। र देशभरका सबै दिदीबहिनी दाजुभाइहरू, अब एकचोटि काङ्ग्रेस कम्युनिस्टहरूले तपाईँको घाँटीमा बाँधिएको दाम्लो चुडाएर देश र धर्मको पक्षमा उभिने बेला भएको छ। एकचोटि राप्रपामा आउनुहोस्, राप्रपामा जोडियौँ र देश धर्म जोगाउने अभियानमा सहभागी बनौँ। धेरै धेरै धन्यवाद। जय राष्ट्र, जय जनता।
गाईगोरु काटेर खान पाउनुपर्छ भन्दै मिडियामा बोल्ने, सामाजिक सञ्जालमा लेख्ने, समुदायमा घृणा फैलाउने आङ्गाजी शेर्पा राप्रपाको केन्द्रीय सदस्य हुन् कि जसपाको केन्द्रीय सदस्य हुन्? यो कुरा तपाईँले विचार गर्नु, जसपाका हुन्। यदि आउने 84सम्म पनि हामीले केही पनि परिवर्तन गर्न यदि सकेनौँ भने हामीले राजनीति नगरे हुन्छ, हामीले राजीनामा दिएर घर बसे हुन्छ। राजावादीले दङ्गा फैलाउँदैन, राजावादीले यो देश बनाएको दङ्गा फैलाउने होइन, आवश्यक पर्यो भने यी सबैलाई जेल हालेर देशमा नेतृत्व नै राजावादीले लिन्छौँ, हामीलाई दङ्गा फैलाउनु पर्दैन। यस्ता किसिमका अराजक गतिविधि कसले कसरी गरे भन्ने मेरो एउटा अनुसन्धानले अहिले देखाएको छ। म एउटा घटना भन्न चाहन्छु। हामीलाई आरोप लाउनेहरूलाई मेरो एउटा जवाब छ। एक नम्बरमा, आन्दोलनको नाममा पहाडीहरू लखेट्ने अभियान राप्रपाले गरेको हो कि जसपाले गरेको हो? यो कुरो जसपाले गरेको, जातीय दङ्गा जसपाले चाहन्छ, राप्रपाले होइन। यो कुरा पुष्टि भएको छ। 2063 सालबाट सुरु गरेको आन्दोलनमा हजारौँ मान्छेहरू विस्थापित भए, सयौँको हत्या भयो, गौर हत्याको अहिले पनि सर्वोच्च अदालतमा मुद्दा छ। ती हत्याराहरू संसदमा उभिएर जातीय दङ्गा राजावादीले गरेर भन्न मिल्छ? राजावादीले जातीय दङ्गा होइन, राजावादीले देश बनाउँछन्, आतङ्कवादीले जातीय दङ्गा गर्छन्। यो कुरा यति फरक छ। एउटा कुरा। अर्को एउटा प्रमाण दिन चाहन्छु। 2074 को चुनावपछि खस आर्यलाई समानुपातिक आरक्षण दिनु हुँदैन भन्दै युरोपियन युनियनसँग प्रतिवेदन बुझाउने उपेन्द्र यादव हुन् कि कमल थापा या राजेन्द्र लिङ्गदेन हुन्? उपेन्द्र यादव हुन्। त्यो कुरा यो आज पुष्टि गरेको छ। त्यो भएको हुनाले हामीले जातीय दङ्गा गरेको होइन। अर्को एउटा कुरो छ दोस्रो, गाईगोरु काटेर खान पाउनुपर्छ भन्दै मिडियामा बोल्ने, सामाजिक सञ्जालमा लेख्ने, समुदायमा घृणा फैलाउने आङ्गाजी शेर्पा राप्रपाको केन्द्रीय सदस्य हुन् कि जसपाको केन्द्रीय सदस्य हुन्? यो कुरा तपाईँले विचार गर्नु, जसपाका हुन्। यो कुरा। अर्को कुरा, हिन्दू देवी देवताको अपमान गर्ने र हिन्दू शास्त्र जलाउनुपर्छ भन्ने इसाई मिसनरीका दलमर्दन कामी जसपाको सदस्य हुन् कि राप्रपाको हुन्? उनी जसपाको सदस्य हुन्। जातीय दङ्गा जसपाले गरे हो, राप्रपाले होइन। यसका प्रमाणहरू छन्। अस्तै धरानमा गोरु काटेर भोज खाने काममा राप्रपाका केन्द्र सदस्यहरू हुन् कि जसपाका सदस्य हुन्? जहाँ जसपाका सदस्यहरू हुन्। त्यति मात्र होइन, नेपालगञ्जमा हिन्दू मुस्लिमको दङ्गालाई हावा दिने काममा तपाईँका पार्टीका सदस्यहरू छन् कि राप्रपा छन्? जो स्टाटस लेख्ने जुन कार्यकर्ता जसपाको स्थानीय कार्यकर्ता हो, राप्रपाको होइन। यो कुरा पुष्टि हुन जान्छ। यहाँ त के भएको छ भने गल्ती यिनीहरू गर्ने, अपराध यिनीहरू गर्ने, अनि दोष चाहिँ हामीलाई लाउने, त्यो हुँदैन। त्यो हिजो हुन्थ्यो के हुन्थ्यो हुँदैन। हाम्रो पार्टी अध्यक्षले निर्देशन गर्नुभएको छ, राप्रपालाई यदि कसैले कुनै पनि प्रमाणका आधार बिना यदि कसैले संसदमा पनि आरोप लगायो भने त्यसको उभिएर त्यसको खण्डन गर्छौँ। यदि संसदमा मात्र होइन सडकमा यदि कसैले आरोप लगायो भने त्यसको उभिएर खण्डन गर्न सक्ने क्षमता राप्रपाले राख्छ। यो कुरा इतिहासले देखाएको छ। हिजो अध्यक्षज्यूले बोलेर जानुभयो, एकजना मान्यज्यूले अध्यक्षज्यू गइसकेपछि त्यहाँ कुरा काट्नुभयो, राजा भन्ने शब्द बोल्न पाइँदैन भन्नुभयो। पछि मैले नियमावली लगेर पढाएर देखाएँ। नेपालको संसदको नियमावली, नेपालको सङ्घीय संसदको नियमावली 2079 अनुसार चल्छ अहिले। त्यो 79को नियम 21 को खण्ड घमा प्रष्ट लेखेको छ कि राजा, राष्ट्रपति, प्रधानमन्त्री भन्ने शब्द असंसदीय हुँदैन। संसदमा राजा चाहियो, राजा चाहियो भन्न पाइन्छ। यो कुरा हामीले आज हिजो पुष्टि गरेका छौँ। यसरी तपाईँको जे मन लाग्यो त्यही गर्ने प्रवृत्ति बढेको छ। पछिल्लो पटक तपाईँलाई थाहा छँदैछ होला, व्यवस्था फेल भने के त? केही साथीहरूले भन्ने गर्छन् सबै ठिक छ, व्यवस्था ठिक छ, अवस्था मात्र परिवर्तन गरौँ भन्छन्। ल यदि व्यवस्था ठिक हो भने आज शिक्षकहरू सडकमा किन आन्दोलन गरिरहेछन्? यदि व्यवस्था ठिक हो भने आज कर्मचारीहरू अहिले म बानेश्वरमा आउँदै गर्दा बानेश्वरमा आज स्थानीय तहका कर्मचारी अहिले पनि आन्दोलन गरिरहेका छन्। यदि व्यवस्था ठिक हो भने निजामती कर्मचारी किन आन्दोलन गरिरहेछन्? यदि व्यवस्था ठिक हो भने चिकित्सकहरू सडकमा किन आन्दोलन गरिरहेछन्? यदि व्यवस्था ठिक हो भने वकिलहरूले किन आन्दोलन गरिरहेछन्? यदि व्यवस्था ठिक हो भने आज हजारौँ युवाहरू यो देश छोडेर विदेश किन गइरहेका छन्? आज यदि व्यवस्था ठिक हो भने यो पछिल्लो पटक निजी बैङ्कले 70 अर्ब रुपैयाँ तपाईँको कमाउँदै गर्दा आज व्यवसायीहरू झुन्डिएर किन मरिराखेका छन्? त्यही भए हुनाले यो व्यवस्था ठिक होइन, यो व्यवस्था र अवस्था दुईटै परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य र लक्ष्य हो। व्यवस्थाले मात्र केही हुँदैन, अवस्था पनि अवस्था र व्यवस्था दुईटै परिवर्तन गर्ने हो हामीले। यसका धेरै कारणहरू छन्। आज कहिलेकाहीँ भन्ने गर्छन्, हामी पनि कहिलेकाहीँ पूजापाठ गर्न मन्दिरतिर जाने गर्छौँ, लमक्कै माला लगाएका हुन्छन्, खादा पनि ओढेका हुन्छन्। जब हिन्दू राष्ट्र चाहियो हामीले राप्रपाले भन्दाखेरि हामीलाई एउटा आरोप लाउँछन्, राप्रपाले धार्मिक राजनीतिक गर्यो भन्छन्। हामीले राजनीति गरे हो, हामीले राजनीति गरे कि तिनीहरूले गरे? हुँदा खाँदाको हिन्दू राष्ट्र भएर हटाउने मान्छेले राजनीति गरे कि भएको हिन्दू राष्ट्र हामीलाई चाहिन्छ भन्ने मान्छेले राजनीति गर्यो? हुँदा खाँदाको हिन्दू राष्ट्र हटाउने मान्छेले राजनीति गरेको हो, हामीले राजनीति गरेको होइन। यो कुरा तपाईँले बुझ्न पर्यो, सबै कार्यकर्ताहरूले त्यो कुरा बुझ्न आवश्यक छ। र अर्को एउटा कुरा के आवश्यक छ भने आज यो देशमा भ्रष्टाचार, बेथिति, अन्याय, अत्याचार छ। अनि यसो हेर्छु म, आज पनि चुनाव गराउँछन् बेला बेला, अचम्मको चुनाव हुन्छ। अनि म सोच्ने गर्छु यो चुनावमा चाहिँ हामी जम्मा जम्मा यसो डाटा हेर्दै जाँदाखेरि झन्डै झन्डै 1 करोड 10 लाख मान्छेले भाग लिएको कहिले कहिले देखिन्छ, 1 करोड 90 लाख त्यही त्यही हाराहारीमा हुन्छ। हाम्रो जनसङ्ख्या झन्डै 3 करोड छ। नेपालमा चाहिँ कति मान्छेले भोट हाल्दैनन् भनेर हेरेर जाने हो भने झन्डै झन्डै भोट हाल्न सक्ने मान्छेहरूले झन्डै 80देखि 70देखि 80 लाख मान्छेले भोट हाल्दैनन्। अनि बहुमत ल्याए म संसदको सबभन्दा ठुलो दल भन्नेको चाहिँ 30 लाख भोट हुन्छ। यिनीहरूले के गर्छन् भने जस्तै उदाहरणका लागि एकजना मान्छे नेपालगञ्जमा बस्छ, हुम्लाको मान्छे नेपालगञ्जमा बस्यो भने त्यो मान्छे भोट हाल्न हुम्ला जानुपर्ने अहिलेको कानुनी प्रावधान छ। अब एकजना मान्छे नेपालगञ्जबाट हुम्ला जाँदाखेरि झन्डै खर्च भएन भने पनि 40,000 खर्च हुन्छ। 40,000 रुपियाँ खर्च गरेर हुम्ला जान सक्दैन। अब मानौ यहाँनिर सोलुखुम्बुको मान्छे काठमाडौँ आएर बसेको हुन्छ, चुनावको बेला काठमाडौँबाट सोलुखुम्बु जान सक्दैन। माथि तपाईँको आएर मुस्ताङको मान्छे तल आएर बुटोल बसेको हुन्छ, बुटोलबाट ऊ भोट हाल्न मुस्ताङ जान सक्दैन। अनि आज तपाईँको ताप्लेजुङको मान्छे विराटनगर आएर बसेको हुन्छ, विराटनगरबाट ऊ ताप्लेजुङ जान सक्दैन। अनि के गरेका छन् यिनीहरूले, आफ्ना पार्टीका कार्यकर्ताहरू गाडीमा हालेर लगेर जाने, अनि कार्यकर्तालाई लगेर त्यहाँ भोट हाल्न लाउने, अनि नयाँ मान्छेहरूलाई चाहिँ भोटै हाल्न नदिने। र अनि विदेशमा रहेका 54 लाख अहिले पनि भोटरहरू छन् नेपालीहरू, ती युवालाई भोट हाल्न नदिने, आर्मीलाई भोट हाल्न नदिने, पुलिसलाई भोट हाल्न नदिने, निजामती कर्मचारीलाई भोट हाल्न नदिने। अनि भोट चाहिँ कसले हाल्ने भने एउटा कार्यकर्ताले अर्को कार्यकर्ताले हाल्ने, एउटा कार्यकर्ता र अर्को कार्यकर्ताको बिचमा भएको भोटमा पनि राप्रपाले 42 सिट जितेर आयो। यो हाम्रो परिवर्तन हो, यो कुरा हामीले स्वीकार्न पर्यो। हामीलाई ल अहिले खुला चुनौतीका साथ हामी चुनौती दिन चाहन्छौँ, विदेशमा रहेका नेपालीलाई भोट हाल्ने अधिकार सुनिश्चित गर। हुम्लाको मान्छे नेपालगञ्जमा बस्छ भने नेपालगञ्जबाटै हुम्लामा भोट हाल्ने अधिकार देऊ। सगरमाथाको मान्छे काठमाडौँमा बस्छ, काठमाडौँबाटै सगरमाथाको बेस क्याम्पमा बस्ने मान्छेलाई यहीँबाट भोट हाल्ने अधिकार देऊ। ल त्यसपछिको चुनाव हेरौँ न, आज संसदमा 275 को एकापट्टि हामी हुन्छौँ, बहुमत हामीहरूको हुन्छ, अल्पमत यिनीहरू हुन्छन्। आज त्यो किसिमको अवस्था यिनीहरूले सिर्जित गरेको छ। अनि हामी त अहिले के भने माझीले जाल हानेर त्यो माछा पारिसकेपछि कोही कोही माछाहरू त्यो जालबाट फुत्किया हुन्छ नि, हामी अहिले चुनाव जित्नेहरू त्यस्तै हौँ, जालबाट फुत्किया माछा। कार्यकर्ता कार्यकर्ता बिचको चुनावमा पनि यिनकै कार्यकर्ताको भोट काटेर जितेका हामीहरूले। हाम्रो अवस्था अहिले यस्तो छ। त्यो भएको हुनाले अहिलेको यो चुनावमा हामीले धेरै साथीहरूले भन्ने पनि गर्छन्, 84 आइसक्यो चुनाव गरिसक्यौँ भन्यौँ। हाम्रै पार्टीमा 2 जना प्रधानमन्त्री हुनुहुन्छ, धेरै मन्त्रीहरू भएको मान्छेहरू पनि आइ हुनुहुन्छ। धेरै ठुलो भयो के हुने हो, आज सांसद भयो भोलि मन्त्री हुने हो, पर्सि प्रधानमन्त्री हुने हो, के हुने हो? ऊ सिंहदरबारको कहाँ पछाडिपट्टि फोटा छन् कि एउटा फोटो अर्को झुन्डिने हो। तर जनताको जीवन परिवर्तन गर्न सकिन्छ कि सकिँदैन? अहिले मैले यहाँ मञ्चमा बसेर भाषण गर्दै गर्दा अहिले मात्र मेरो यहाँ भिडियोमा आएको छ, 37 जना मान्छे साउदी अरबमा अहिले अल्पत्र छन्, मसँग यहाँ भिडियो छ। अहिले कन्सल्टेन्सीलाई फोन गरेको, मैले त लिगल्ली पठाएको, यदि तपाईँहरू यी मान्छेलाई उ गर्नुहुन्छ भने अदालत जानुहोस् भन्छ। अदालतमा जाउँ, घुस खुवाइ नगर्ने कामै हुँदैन। आज वीर अस्पतालमा जानुहोस् त एकछिन हेरेर आउनुहोस्, 7 महिनापछि बिरामीको पालो आउँछ अनि रोगले 7 महिना भन्छ। मान्छे क्यान्सरको रोगी छ, 7 महिनामा त मान्छे मरिसक्छ, अवस्था त्यो छ। आज जानुहोस् त, कुनै एउटा विकासको प्रोजेक्ट लगेर म गाउँमा गएर एउटा प्रोजेक्ट बनाउँछु भन्नु त स्थानीय तहले रोक्छ, प्रदेशले रोक्छ, सङ्घले रोक्छ। अनि स्वयं यो देशको प्रधानमन्त्री के भन्नुहुन्छ भने जातीय राज्य दिन्छु भन्नुहुन्छ संविधानलाई उल्लङ्घन गरेर। स्वयं सत्ताधारी दलका नेताहरू के भन्छन् भने यो व्यवस्था ठिक भएन भन्नुहुन्छ। भने के यो व्यवस्था ठिक रहेछ त? हामीले राजनीति गर्ने भनेको को सांसद बन्ने, को तपाईँको मेयर बन्ने, को प्रधानमन्त्री बन्ने, को गृहमन्त्री बन्नका लागि राजनीति गर्ने होइन। राजनीति गर्ने भनेको जनताको दैनिक जीवन परिवर्तन गर्नका लागि हो। यदि आउने 84सम्म पनि हामीले केही पनि परिवर्तन गर्न यदि सकेनौँ भने हामीले राजनीति नगरे हुन्छ, हामीले राजीनामा दिएर घर बसे हुन्छ। यो कुरा हामीले बुझ्न आवश्यक छ। यो कुरा बुझ्न पर्यो। के हुने हो? मैले अस्ति पनि भने, अहिले 14 सिट छ राप्रपाको, अन्य पार्टीको पनि 20-21 सिट छ। धेरै मेहनत गऱ्यौँ भनेपछि 100 सिट ल्याउँला। आज उप प्रधानमन्त्री भए मान्छे भोलि प्रधानमन्त्री होला, आज मन्त्री नभए मान्छे मन्त्री होला। अनि के देश परिवर्तन गर्न सकिन्छ त? आज हामीले अहिले कुनै एकजना कर्मचारीले यो ठाउँमा काम गर भनेर अपराध गर्यो भने त्यो कर्मचारीलाई कारवाही गर्ने अधिकार छैन। अहिले बाटो हेर्नु त बिआर सिस्टम भइसक्यो, गाडी गुडी राखेको हुन्छ, बिचमा मान्छेले बाटो बिचमा काटिदिन्छ। अस्पताल जानुहोस् त्यस्तै छ। 2064 सालभन्दा पछाडि एउटा नयाँ अस्पताल बनेको छैन। अस्ति मैले त्यो डाँडाहरू पल्टाउँदा सदनमा बोल्दाखेरि हेरेको थिएँ, सबका सब अस्पताल पहिलाका बनाएका छन्, त्यतिखेरको जनसङ्ख्यालाई आधार मानेर अस्पताल बनाएको छ, अहिले नयाँ अस्पताल बनाएको छैन। त्यही भएर अब राप्रपाले चाहिँ गर्ने आन्दोलनहरू, गर्ने कार्यक्रमहरू सिर्फ पार्टी प्यालेसभित्र बसेर हामी भाषण गर्ने कार्यक्रम कम गरौँ, मेरो चाहिँ धारणा त्यो छ। गाउँ गाउँमा जाउँ, टोल टोलमा जाउँ, एउटा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एकपटक राप्रपाको महाअभियान सुरु गरौँ। त्यो महाअभियानले अन्यायमा परेका मान्छेलाई न्याय दिने, त्यहाँका भ्रष्टाचारीहरूलाई कानुनी कटघरामा उभ्याउने, यो सुरु नगर्दासम्म हाम्रो हुनेवाला छैन। अब हामी नेताहरू त पन्यौँ, मञ्चमा उभिन्छौँ के अरे, यसो हेऱ्यो कार्यकर्ता टन्नै छन् के अरे, होइन, अनि भाषण शासन गर्यो, यसले देश परिवर्तन हुँदैन, केही पनि हुँदैन। यसले किन परिवर्तन गर्न सकिँदैन भने, किन परिवर्तन हुँदैन भने हामी कहाँ छौँ अहिले? हामीले भनेको अहिले नेपाल सरकारले मान्छ, के भन्छ? ए कराउँदै त गर्छन्, ती 14 जना छन्, 14 मध्ये आधा त हाम्रो ताली पनि पड्काउँदैनौँ। हाम्रा सांसदले बोल्दाखेरि कहिलेकाहीँ हामीलाई अप्ठ्यारो हुन्छ। हेर्नु संसदमा यसो भ्याट्ट हान्दाखेरि, हाम्रा नेताहरूले बोल्दाखेरि यसो हान्दाखेरि भटभट बजोस् न, हामी दुईजना दुई तिनजनाले हानिदिन्छ, अरूले कोहीले बजाउँदै बजाउँदैन। त्यो सुन्दाखेरि पनि नमजा लाग्छ, किनभने त्यस्तो किसिमको अवस्था छ। तर हामीले यतिले परिवर्तन गर्न सक्छौँ त? हाम्रो टार्गेट के हुन पर्यो भने आज न्यायका लागि लडाइँ हुन पर्यो। एकपरि मैले अभियान चलाउँदै गर्दा एउटा काम भएको थियो, विराटनगरमा गएको एकजना त्यहाँको एमालेकै नेता हो, केन्द्रीय कमिटीको सदस्य, एकजना बच्चालाई मारिदिएछ। मारिसकेपछि उनको आमाले धेरै पटक प्रहरीलाई कल गर्नुभयो, कुराकानी गर्नुभयो, त्यो मान्छेलाई पक्राउनै गरेन। अनि उहाँ आमा आएर विराटनगरको चोकमा हाम्रो गरेको आमसभामा उहाँले कुरा राख्नुभयो। हामीले प्रहरीलाई खबर गऱ्यौँ, अहिले त्यो मान्छेलाई ज्यान मार्ने उद्योगमा मान्छे मारेको केसमा आजीवन कारावास हालेको छ। यो हामीले अब अभियान सुरु गर्नुपर्छ। आज जानुहोस् त एकछिन, यो फोन उठाउन नसकिने भइसक्यो। हरेक दिन मान्छेले के भन्छ, पैसा छैन भन्छ, व्यापारीसँग पैसा छैन, कर्मचारीसँग तपाईँको इमान्दार कर्मचारीले पेट पाल्न सकेका छैन, डाक्टरहरू तपाईँको आज सुरक्षित छैनन्। हुँदा हुँदा कस्तोसम्म गरेको छ भने एकपटक कोही सरकारी कर्मचारी स्थानीय तहमा गयो भने फेरि त्यो माथि आउनै नपाउने। उसा मानौ एउटा सँगै लोकसेवा आयोग पास गरेको एउटा कर्मचारी स्थानीय तहमा गयो, अर्को कर्मचारी सङ्घबाट गयो भने ऊ हाकिम भएर बस्ने, अर्को चाहिँ सिनियर मान्छे चाहिँ नोकर भएर बस्ने, त्यो किसिमको परम्परा छ। त्यो भएर यो तिनवटा सरकार हामी पाल्न सक्दैनौँ। सबैले के बुझ्न आवश्यक छ भने दसैँ आएको छ, तपाईँलाई सबैलाई शुभकामना छ, तर यो तरिकाले चाहिँ अब हामी जान सक्दैनौँ। किन सक्दैनौँ भने यो तरिका पुरानो भइसक्यो, भाषण मात्रै गर्ने तरिका अब पुरानो भइसक्यो। अब हामीले नवीनतम राप्रपाको जुन उद्देश्य छ त्यो उद्देश्यको साथ हामी जनतासँग जोडिन पर्छ, जनताका काम गर्न पर्छ। भ्रष्टाचार, अन्याय, अत्याचार यिनीहरूको विरुद्धमा एकपटक राप्रपाले देशव्यापक आन्दोलन गरेर यिनीहरूलाई कटघरामा उभ्याउन सक्ने क्षमता राख्न पर्छ। हामीले यो कुरा बुझ्नुपर्ने। कहिलेकाहीँ अचम्म लाग्छ संसदमा गृहमन्त्रीले अस्ति नाटक गर्नुभयो, तपाईँ सबैलाई थाहा छ होला। बालुवाटार जग्गा प्रकरण काण्डमा ओहो मान्छे पक्राउ गरे भनेर मजाले होइन त्यो यसो टेलिभिजन सेलिभिजन लिएर यसो देखाउने काम गर्नुभयो। अनि हामीले पनि सोच्यौँ ओहो साँच्चै हो कि क्या हो, गृहमन्त्रीले त मान्छे पक्राउ गर्न थाल्नु भएछ। जब जब तपाईँको माधव नेपालजीको नाम आयो, जब जब बाबुराम भट्टराईको नाम आयो, हिजो पाखुरा कसेको नेपाल प्रहरी त बिरालो पो भयो। अनि तपाईँको हिजो एयरपोर्टबाट उठाउन सक्ने गृहमन्त्री, एउटा व्यापारीलाई एयरपोर्टबाट उठाउन सक्ने गृहमन्त्री माधव नेपालको घरमा गएर, बाबुरामको घरमा गएर म्याउँ गरेर बस्नुभयो। अनि हामीले त्यतिखेर संसदमा तपाईँले यिनलाई कारवाही गर्नुपर्छ भनेर गरायो। तर समस्या के भयो? अब गृहमन्त्रीहरू हामीलाई हेर्न थाले, के भन्न थाले, तिमी 14 त छौ परपट्टि ध्याप ध्याप गर्ने, हामी त यहाँ 275मा बहुमत छौँ। त्यही भएको हुनाले आउने चुनावमा यदि हामीले सोचेको काम परिपूर्ति गर्नका लागि संसदमा सिट पनि ज्यादा ल्याउनु पर्दो रहेछ, यसका लागि तपाईँहरूले आजबाट तयारी गर्नुहोस्, यो तयारीमा लाग्नुहोस्। अब मैले धेरै बोलिनँ, अरू पनि हुनुहुन्छ, उपाध्यक्षज्यूहरू सबै हुनुहुन्छ। एकपटक वरपर सबै साथीहरूले दुई हात माथि खडा गरेर एक आखरले भनौँ, राप्रपा। आवाज आएन, यही आवाजले कब्जा हुन्छ हुँदैन नि हौ। राप्रपा, राप्रपा। म यति भन्दै बिदा हुन चाहन्छु। अल्छी नहुनु है। हामी राप्रपा कार्यकर्ताहरू कहिलेकाहीँ यसो काचा कुच्चै छौँ, अब मैले भन्न त परेन, एक्टिभ भएर काम गर्नुपर्छ। आज 40 देखि 50% मान्छेहरू हाम्रो सिद्धान्तमा प्रत्यक्ष छन्, तर हामीलाई 7% भोट आउँछ, किनकि हामी नेता कार्यकर्ता अल्छी भए हुनाले। यो काम चाहिँ राप्रपाबाट नहोस्। हस्, जय राष्ट्रवाद, जय नेपाल।
यो देश राम्रो भयो भने हामी सबैको राम्रो भलो भइहाल्छ। त्यसै हुनाले देशको राजनीतिलाई ट्र्याकमा ल्याउँ। दोस्रो कुरा, ज्ञानेन्द्र शाहीजीले केही कडा प्रश्न गर्नुभयो, राप्रपामाथि किन दोष लगाइँदैछ र के लगाउनु उपयुक्त छ भनेर। म त्यसैलाई टिपेर म आज भाषण गर्ने भन्दा पनि 3-4 दिन अगाडि मैले मेरो सामाजिक सञ्जालमा एउटा टिप्पणी लेखेको थिएँ। त्यो टिप्पणी चाहिँ किन लेखेको थिएँ भने अहिले पछिल्लो समयमा आफूलाई अग्रगामी भन्ने केही अगुवाहरू अत्यन्त छटपट्टि रहेको देखिएको छ। छटपट्टिन थालेपछि उनीहरूले हामीले उठाएका मुद्दाहरूका विरुद्ध एक किसिमले भन्ने हो भने विष वमन गरिरहेका छन् र त्यसलाई चाहिँ जवाफ दिनुपर्छ भन्ने मलाई लागेको थियो। र त्यो जवाफ दिने क्रममा मैले सामाजिक सञ्जालमा गरेको टिप्पणी यो 4 मिनट 5 मिनटको होला, त्यसपछि म मन्तव्य पनि टुङ्ग्याउँछु, लामो गर्दिनँ। तर यसमा गरेका 25 प्रश्नहरू ती आफूलाई अग्रगामी भन्ने र यो देशको 94% चुनावी मत ओगटेर बस्ने, मैले जनमत भनिनँ है, जनमत र चुनावी मतमा फरक छ। जनमत राप्रपाले बोकेको मूलभूत एजेन्डाहरू संवैधानिक राज संस्था, सनातन हिन्दू अधिराज्य र सङ्घीयता खारेजीको पक्षमा छ, तर चुनावी मत चाहिँ बाहिर गइराखेको छ। त्यसो हुनाले 94% चुनावी मत ओगटेर बसेका नयाँदेखि पुराना पार्टीहरू सबैमा लक्षित छ। यो म पढेर सुनाउँछु आज, भाषणै गर्ने भन्दा पनि। यो टिप्पणीको शीर्षक थियो प्रचण्ड एन्ड कम्पनी, अर्थात् प्रचण्ड पथगामीहरूलाई 25 प्रश्न। प्रचण्ड पथगामीहरू खास गरी राजा ज्ञानेन्द्रको शिला खोजे जसरी गल्ती खोजिरहेछन्। गल्ती चाहिँ देखिने केही भेटियो कि रमाइहाल्छन्। तिनले विषयलाई समग्रतामा हेर्दैनन्, तदर्थतामा हेर्छन्। तिनले एक गल्तीले देशलाई पारेको अप्ठ्यारो र 100 गल्तीले देशलाई गरेको अक्षम्य घातको भिन्नता छुट्याउँदैनन्। ती सन्तुलन र वस्तुपरकताको आँखाबाट समाज र राजनीति र देशलाई हेर्नै सक्दैनन्। अपवादलाई छोडेर नागरिक समाज तिनै प्रचण्ड पथगामीको हातमा छ, मिडिया तिनकै गहिरो प्रभावमा छ, लेखक बुद्धिजीवी तिनकै छायामा छन्, फेरि जोड दिए अपवादलाई छोडेर। अब प्रतिप्रश्न गरिदिने कसले, अप्ठ्यारो तथ्य सत्य बोलिदिने कसले? कमसेकम ती अपवादहरूले प्रतिगामी दासको आरोप आउला भनेर अब अप्ठ्यारो मान्न भएन। देश सङ्कट उन्मुख छ। पहिले पनि मैले लेखेको छु, हरेक शासनमा केही अप्रिय घटना घट्छन्, तिनको औचित्य दर्शाउन मिल्दैन, तर हरेक शासनहरूलाई तदर्थतामा होइन समग्रतामा तुलना गरिनुपर्छ। त्यसैले अब प्रचण्ड एन्ड कम्पनी अर्थात् प्रचण्ड पथगामीहरूलाई सबैले सोध्नु पर्यो र तपाईहरूले पनि सोध्नु पर्यो, हामी सबैले बारम्बार सोध्नु पर्यो, किनभने कुनै पनि दृष्टिकोणबाट औचित्य दर्शाउनै नसक्ने आरोप राष्ट्रिय प्रजातन्त्र पार्टीमाथि लगाउन थालेका छन्। ती 25 प्रश्न म पढेर सुनाउँछु। 1 नम्बर, अनाथ बालबालिकाका लागि दिएको बाल मन्दिर कहिले खाइयो? कहिले खाइयो? यो 46 साल पछिको कुरा गर्दैछु है मैले। अनाथ बालबालिकाका लागि दिएको बाल मन्दिर कहिले खाइयो? उत्कृष्टता र इमानलाई लोप्प खुवाउने कहिले सुरु भयो? 3, नेपाली नेपाली बीच हत्या हिंसा कहिले सुरु भयो? 4, 17,000 नेपाली कहिले मरे, किन मारिए? 5, हजारौं अङ्गभङ्ग कहिले भए? 6, लाखौं विस्थापित कहिले भए? 7, दण्डहीनता कहिले बढ्यो? 8, सहरहरू सबै सुकुम्बासी बस्तीमा कहिले परिणत हुन थाले? 9, काठमाडौँ उपत्यका, पोखरा, सुर्खेतका जस्ता भूउपयोग तथा सहरी व्यवस्थापनका योजना ध्वस्त कहिले पारियो? 46 साल अगाडि पारेको हो अथवा राजाको शासनमा पारिएको हो? 10, गाउँमा नेपाली मारिँदै गर्दा संसदमा पुरुष सांसदले सुत्करी भत्ता कहिले खाए? 11 नम्बर, पजेरो लाउडा धमिजा काण्ड कहिले भयो? 12 नम्बर, केही होइन दर्जनौ होइन सयौं भ्रष्टाचारको काण्ड कहिले भयो? 13 नम्बर, कुशासनले पराकाष्ठा कहिले छोयो? 14, नेता नचिने सरकारी अस्पतालमा बेड नपाउने स्थिति कहिले भयो? 15, उपचार खर्च तिर्न नसकेर अस्पतालको छतबाट हाम फालेर मर्नुपर्ने स्थिति कसले बनायो? 16, सार्वजनिक शिक्षाको स्तर कस कसका कारण पतन भयो? 17, प्रहरी, प्रशासन, न्यायालय, अख्तियार लगायत राज्यका हरेक महत्त्वपूर्ण संस्था क्षयीकृत कहिले भए? 18, अन्तर्राष्ट्रिय छवि पूर्ण रूपमा कहिले ध्वस्त भयो? 19, विदेशी प्रभाव सधैँ थियो तर विदेशीको तलुवा चाट्ने काम कहिले सुरु भयो? 20, एउटा राजाको ठाउँमा 1000 राजा कहिले जन्मिए? 21, देशमा धार्मिक जातीय संवेदनशीलता र हिंसा कहिले बढ्यो? 22, देशको ऋण भार तीव्र रूपमा कहिले चढ्यो? 23, देश असफल राष्ट्रको सङ्घारमा कहिले पुग्यो? 24, यी सबै प्रश्नको दोष धरती जस्तै सबै सहेर बसेका ती एकजना राजा ज्ञानेन्द्रलाई लगाएर बसेर प्रचण्ड पथगामीहरू चोखिन मिल्छ? 25, अनि 94% जनमत लिएर बसेका दलहरूले 6% मत लिएर बसेको दल राप्रपालाई जनमत भड्काएको भनेर दोष लगाउन मिल्छ? माथिका प्रश्न गर्नुको अर्थ पञ्चायत सबै ठिक थियो, प्रजातन्त्र ठिक भएन भन्ने होइन। ती प्रश्न गर्नुको अर्थ 2046 सालपछि नेपालमा केही पनि उपलब्धि हासिल भएन भन्ने पनि होइन। तर एउटा कुरा सत्य चाहिँ के हो भने 2046 साल यता राष्ट्र र राज्यका रूपमा नेपालको क्षयीकरण र पतन क्रमिक रूपमा तीव्र छ र यो खतरनाक तहमा पुगेको छ। अन्य धेरै कुरा सुधार्न सकिन्छ, तर समग्रमा राष्ट्र र राज्य अति नै कमजोर र असफल भयो भने त्यसबाट देशलाई उठाउन हम्मे हम्मे पर्छ। गल्ती सबैले गरे, यहाँ कोही चोखो छैन, तर सबैभन्दा बढी गल्ती हामी जस्ता आफूलाई जान्ने सुन्ने भन्ने पढे लेखेकाले गरे, जसले समाज र राजनीतिलाई आफ्नो विचार अनुरूप होइन देशको आवश्यकता अनुरूप निर्देशित गर्नु पर्थ्यो, जुन गर्न सकेनन्। त्यसैले म पढे लेखेको छु, मै जान्ने बुझ्ने छु भनेर आफ्नै विचारले मात्र देशलाई डोराउने प्रयास अब बन्द गरौँ। हामी हरेकको विचारभन्दा माथि देश छ।
स्थिति नियन्त्रणभन्दा बाहिर जानु अगावै प्रचण्ड एन्ड कम्पनी अर्थात् प्रचण्ड पथगामी सबै राजनीतिक दल र नागरिक समाजले विवेक पुर्याएर नवीन समझदारी मार्फत राजा र राजनीतिक दलहरूलाई एक ठाउँमा ल्याउने प्रयास नगर्ने हो भने हाम्रा आफ्ना विचार त रहलान्, तर देश चाहिँ अझै गहिरो सङ्कटमा फस्नेछ। प्रचण्ड एन्ड कम्पनी अर्थात् प्रचण्ड पथगामीहरूलाई आग्रह छ, सबैले तीव्र रूपमा दानवीकरण गर्दा गर्दै पनि राजा लोकप्रिय हुँदै गयो भनेर आत्तिनु पर्दैन। त्यो राजाको दानवीकरणका लागि बनाइएका अनेकौं भ्रामक भाष्यहरूको पछाडिको वास्तविक यथार्थ आम नागरिकले आफ्नै विवेकले बुझ्नुको र प्रचण्ड पथगामीहरूको असक्षमता, भ्रष्टाचार, भ्रष्टता र दूरदृष्टिहीनता उदाङ्गो हुनुको समुच्च परिणाम हो। देशलाई पूर्णतः असफल हुनुबाट जोगाएर सही दिशामा डोर्याउन अब यो त्यो भनेर झगडा गरेर बस्ने स्थिति छैन। सबैले सबैलाई क्षमा दिनै पर्छ। नवीन समझदारी बाहेक अर्को विकल्प छैन। यो मैले 25 प्रश्न किन पढेर सुनाएँ भने यो देशमा तपाईँको मैले विभिन्न ठाउँमा लेख्दा भाषण गर्दा मलाई प्रति प्रश्न गरिन्छ, तपाईँ त्यो गुरुङ बिचरा बितेर जानुभयो उहाँ, हजुर होइन, त्यो मोटरसाइकल एक्सिडेन्टमा मारिने मोटर प्रवीण गुरुङको बारेमा तपाईँ बोल्दै बोल्नुहुन्न, नमिता सुमिता हत्याकाण्डको बारेमा बोल्दै बोल्नुहुन्न, खालि अहिलेको कुरा मात्रै गर्नुहुन्छ भन्छ। त्यो बाहेक तिनीहरूले अर्को केही पनि भन्नै जान्दैनन्। अहिले कहाँबाट एउटा शिला खोजेर राजाले गैँडा बेचे भनेर हल्ला गरिरहेछ। महेन्द्र प्रकृति संरक्षण कोषले बेचेको हो र त्यो पैसा महेन्द्र प्रकृति संरक्षण कोषमा गएको हो, राजाको खल्तीमा गएको होइन। यो बुझ्न जरुरी छ। अनि शिला खोजे जसरी खोजेर प्रश्न गरिरहेको छ। अनि मैले भन्ने गरेको छु, अब सबैले दुईटा तराजु उचालेर यतापट्टि पञ्चायत कालमा भएको दण्डहीनता, त्यति बेला भएको मानवाधिकारको उल्लङ्घन, त्यति बेला भएको गैर न्यायिक हत्या, त्यति बेला भएको भ्रष्टाचार, त्यति बेला भएको कुशासन, त्यति बेला भएको अन्तर्राष्ट्रिय सम्बन्धमा कुनै त्यस्तो आँच पुगेको छ भने त्यो सबै एकातिर राखौँ। अनि 46 सालपछि जे जति भए दर्जनौँ होइन सयौँ भ्रष्टाचारदेखि, कुशासनदेखि, यो देशको अपमान र यो देशको इज्जतको क्षयीकरणदेखि, यो देशमा भएको 17,000को हत्यादेखि, हजारौँको अङ्गभङ्गदेखि, लाखौँको विस्थापनदेखि, त्यो सबैलाई एकातिर राखौँ, कुन चाहिँ भारी हुन्छ। अनि त्यहाँबाट अहिले पनि फेरि उनीहरू होइन राजाको पालामा यसो भएको थियो भनेर दोष लाउनु खोजिराख्ने। देश बर्बाद हुन लागिसक्यो, देशको अखण्डतामाथि प्रश्न उठ्ने समय आइसक्यो, देशको सार्वभौम सत्तामाथि प्रश्न उठिरहेछ, देशको अन्तर्राष्ट्रिय सम्मान पातालमा पुगिसक्यो। यति हुँदा पनि नचेत्ने हो भने कहिले चेत्ने? के देश तपाईँ र मेरो पुस्ताको मात्रै हो? हाम्रा छोराछोरी यो देशमा बस्नु पर्दैन? त्यस कारणले गर्दा तपाईँ हामी सबैले अब सिधा सिधा प्रश्न गर्नु पर्यो यिनीहरूलाई र भन्नु पर्यो, यो देशमा अब नवीन समझदारी भएन भने यो देश कसैको लागि बस्न योग्य हुँदैन। अहिले त युवाहरूको लागि मात्रै बस्न योग्य नभएको होइन, कसैको लागि हुँदैन। किनभने यिनीहरूले जात जाति, भाषा भाषी, धर्म धर्मको बिचमा विषका थोपाहरू छर्किरहेछन्, विषका थोपा छर्किएका छन्। कहिले भएको थियो अहिले जुन किसिमको परिस्थिति धर्म धर्म जात जातिको बिचमा देखिरहेछ। हो, पहिला रूढिवाद थियो, अशिक्षा थियो, तर नेपाल संसारमै तुलनात्मक रूपमा सबैभन्दा सौहार्दपूर्ण, सबैभन्दा सद्भावपूर्ण समाज थियो। त्यस्तो गरेर बसेको समाज अहिले पत्र पत्र पतित बनाइसके यिनीहरूले। त्यसो हुनाले यो परिवर्तन आउँछ आउँछ, जनमत हाम्रो पक्षमा छ। अब हामी नवीन राप्रपाको लक्ष्य लिएर जुन अगाडि बढ्दैछौँ त्यसमा यहाँहरू सबैजना समाहित हुनु पर्यो। नवीन राप्रपा भनेको कार्यक्रम गर्ने शैलीमा पनि नवीनता हो, हरेक ठाउँमा नवीनता हो। यहाँ आज धेरै माला खादा गरिएन, साह्रै राम्रो कुरा, तैपनि तपाईँहरूले हेर्नुभयो भने आधा घन्टा जति समय त आसन ग्रहण गर्नमै गयो, आसन ग्रहण गर्नमै गयो। यस्तो यस्तो कामहरू हामीले अब बिस्तारसँग योबाट मुक्त हुँदै जानुपर्छ। हामी सबै नेता भए पनि तपाईँहरूको बिचमा मिसिएर बस्न केही पनि लाज हुँदैन, तपाईँहरूकै बिचमा बस्नुपर्छ हामीले। अघि त्यसै र अत्यावश्यक मान्छे मात्रै मञ्चमा राखिनुपर्छ, या मञ्चमा बोल्ने मान्छे मात्रै त्यहीँबाट उठेर आएर बोले हुन्छ, सबै यो कोचाकोच गरेर मञ्चमा पनि बस्नु पर्दैन। हामीले नवीनता कार्यक्रमको शैलीदेखि लिएर, हाम्रो सोचदेखि लिएर, हाम्रो सङ्गठनदेखि लिएर, हाम्रो व्यवस्थापनदेखि लिएर हरेक कुरामा नवीनता अपनाऊ। यो व्यवस्था ढाल्नै पर्छ यो देशको लागि र हाम्रो भावी सन्ततिको लागि। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद।
हार्दिक धन्यवाद।